नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। आज म गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 को सीमाघाट भन्ने ठाउँमा आएको छु। मङ्गली दमाईको निकै नै दर्दनाक भिडियो कार्यक्रम सङ्घर्षको कथा मार्फत बाहिरिएपछि स्वदेशमा तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो विषयलाई निकै नै रोचक तरिकाले हेरिरहनु भएको छ, निकै नै सनसनीपूर्ण फैलिएको छ। मङ्गली दमाईको आजभन्दा भोलि र भोलिभन्दा पर्सि रहस्यमय कुराहरू बाहिर निस्किँदैछन्। यही कुराहरू गरिरहँदा हामीले चाहिँ मङ्गली दमाईको समस्यालाई बाहिर लिइराखेको, मङ्गली दमाईको यो भिडियोलाई बाहिर लिइरहँदा घरको अवस्था निकै नै नाजुक छ, तपाईँले देखिसक्नु भएको छ। आजभन्दा करिब 7 महिना अगाडि कार्यक्रम सङ्घर्षको कथा उत्पादन गरिसके पछाडि यो घरलाई मर्मत गर्नको लागि हामीले केही आर्थिक रूपमा पैसा सङ्कलन गरेर दिइसकेका थियौँ। सहकर्मी साथी रविलाल पौडेलले केही आर्थिक रकम पैसा सहयोग गरिसक्नु भएको थियो भने हामीले पनि उहाँलाई 20,000 पैसा सहयोग गरिराखेका थियौँ। दसैँ खर्चदेखि लिएर अन्य रासन पानीको लागि हामी चाहिँ यो घरमा सहयोग पहिले नै गरिराखेका थियौँ। र आज पनि मङ्गली दमाईको यो अवस्था देखिसके पछाडि घरमा कुनै खाने खर्च छैन र खर्च टार्नको लागि र पोसिलो खानेकुरा खुवाउनको लागि चाहिँ हामी निकै नै धेरै अन्डादेखि लिएर विभिन्न किसिमका पोसिलो खानेकुराहरू लिएर हामी चाहिँ यो झुपडीमा आएका छौँ। आउनुहोस्, हामी यो भिडियो तपाईँलाई देखाउँछौँ।
जीटीभी हरपल तपाईँको हृदयमा।
दर्शक नमस्ते, दर्शकबिन नमस्ते। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। मङ्गली दमाईको जुन गर्भमा 8 महिनाको बच्चा छ भन्ने विषयको भिडियो तपाईँले धेरैले हेर्नुभयो र आज यो भिडियो हेरिसके पछाडि धेरैले हामीलाई भन्ने गर्नुहुन्छ, पत्रकारहरूले युट्युबमा काम गर्नेहरूले चाहिँ भिडियो मात्र गराउँछन् र आफूले मात्र स्वार्थ लुट्छन् भन्ने तपाईँ धेरैले कमेन्ट गर्नुहुन्छ। त्यो होइन, हामीले चाहिँ त्यस्ता दिन दुखीहरूलाई कसैको घर बनाइसकेका छौँ। ती मङ्गली दमाईको परिवारलाई पनि हामी चाहिँ यसभन्दा अगाडि घर बनाउन भनेर 20,000 पैसा हामीले दिएका थियौँ र त्यो घर बन्दैछ। र अहिले चाहिँ दर्दनाक अवस्थाको भिडियो हामी तपाईँलाई देखाएका थियौँ र 8 महिनाको पेटमा बच्चा छ भन्ने कुरा थाहा पाइसके पछाडि हामी चाहिँ त्यो अवस्थामा अहिले चाहिँ उहाँलाई पोसिलो खानेकुरादेखि लिएर स्वास्थ्य चेक जाँच पनि भइराखेको छैन। यो स्वास्थ्य चेक जाँच र पोसिलो खानेकुराबाट वञ्चित भएकी मङ्गली दमाईलाई अहिले चाहिँ हामी यहाँनिर हामी सबै साथीहरू र यहाँको जति पनि पत्रकार साथीहरू हुनुहुन्छ सबैले अलिअलि पैसा उठाएर हामी चाहिँ मङ्गली दमाईलाई पोसिलो खानेकुरादेखि लिएर र उहाँलाई चाहिँ चाहिने आवश्यक लत्ता कपडाहरू पनि लगेर हामी उहाँ दिने प्रयास गरिराखेका छौँ। यहाँनिर हाम्रो सबै टिम छ र अहिले चाहिँ सबैले कपडाहरू हेरिरहनु भएको छ। यो भिडियो हामी तपाईँलाई सबै देखाउँछौँ दर्शकहरू। यो सिलाइसकेको छ, कस्तो सिलाउनु पर्छ?
रेडिमेड हो।
रेडिमेड है?
हजुर।
अर्को यो पेटीकोट पनि रेडिमेड हो होइन?
पेटीकोट
ए हजुर, यो चाहिँ हामीले चाहिँ लगेर जाँदैछौँ।
भइसक्यो? के के भइसक्यो अहिले?
हजुर, पेटीकोट भयो, पछ्यौरा भयो, अनि हाम्रो मेक्सी भयो।
हजुर हजुर, पेटीकोट, पछ्यौरा र म्याक्सी है।
हजुर
ए सबै तातो तातो कुरा आउने नि, सबै तातो हुन्छ।
हजुर हजुर।
दर्शक महानुभावहरू नमस्कार।
हस्, धन्यवाद।
खबरै खबर बात गरे नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ।
सरी,
गुल्मी जिल्लाको एउटा
उसको
मङ्गली दमाई,
त्यो नानुलाई तपाईँहरूले दिने ए भनेको यो चाहिँ तपाईँहरूले निःशुल्क?
हजुर, हाम्रो तर्फबाटदेखि निःशुल्क। हजुर, मेरो बालकृष्ण पन्थी
तपाईँको नाम? बालकृष्ण सरको यो फेन्सी तपाईँको आफ्नै?
लक्ष्मी। हजुर हजुर, बुवा हुनुहुन्छ।
ए अनि उहाँ चाहिँ ए तपाईँहरूले यो दिन मन लागेर दिन लाग्नुभएको?
हजुर,
हजुरहरूले त्यता किनेको देख्दाखेरि हामीलाई पनि के भन्छ त्यो
ल
केही सहयोग गरौँ जस्तो लागेर।
गरिबलाई सहयोग गरौँ भन्ने लाग्यो।
कस्तो खुसी लाग्यो तपाईँहरूको यो सुन्दा। पहिला पनि यस्तै काम गरिराख्नुहुन्छ तपाईँहरू?
हामी पहिला पहिला गरिबहरूलाई दिन्थ्यौँ, आगो लागेकोलाई सहयोग गर्थ्यौँ, यता कतातिर
हजुर, हामीले यहाँ माथि आगो लागेकोलाई पनि सहयोग गरेको अनि गरिराखेको।
त्यो मङ्गली दमाईको भिडियो चाहिँ तपाईँले हेर्नुभएको थियो?
हजुर, हेरेको
हेरेँ।
ए कस्तो लाग्यो त्यो? एकदमै पीडादायी लाग्यो तपाईँलाई पनि?
हजुर, एकदम दुःख लागेको
ए
अनि के के दिनुहुन्छ त ल तपाईँहरूले?
हामीले यो सिरानी भयो, अनि यो सिरक भयो होइन, अनि यो तन्ना भयो, यो डसना।
हजुर, यो सिरक हो, यो तन्ना, यो डसना।
हजुर
ए ओढ्ने ओछ्याउने कपडालाई पनि कति दुःख थियो त्यहाँ त, एउटा खटियामा कस्तो दुःख पाएर बस्नु भएको थियो।
हजुर, गरिब।
ल तपाईँहरूको यो सेवाका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि उन्नति होस्, प्रगति होस्। आखिर यही त हो, सेवा गरेर आनन्द मिल्छ मनमा भने, होइन?
हजुर हजुर।
हस्, धन्यवाद है।
हस्, धन्यवाद तपाईँलाई।
ल
हजुरहरूले दिएको देख्दाखेरि मलाई पनि दिनु मन लाग्यो, हुन्छ होला अब के अरे त्यति गरिब।
ए तपाईँलाई पनि हामीले दिएको देख्दाखेरि हामी मेरो तर्फबाट जाओस् भन्ने भयो तपाईँलाई है।
हजुर हजुर, त्यस्तो।
हस्। पनि यति बेला हामीले चाहिँ अङ्गुर, काजु, अन्डा, नरिवल र ग्लुकोज र यहाँनिर हामी चाहिँ
ल एउटा उटिम त ल पालासित उसमा हिसाब गर्नु।
के छ मिर्ची लगायतका हामी चाहिँ केही सामानहरू त्यहाँ लिएर जाँदैछौँ र बहिनीको लागि हामी चाहिँ पौष्टिक आहारहरू लिएर जानको लागि हामी चाहिँ यहाँनिर यो पसलमा आएका हौँ।
तर प्रश्न टमाटर ल पारिन्छ भनेको के हुन्थ्यो होला।
उहाँले चाहिँ एकदम सस्तोमा मिलाएर सामान दिन्छु भन्नुभएको छ कि होइन? हो। अनि स्याउ अनि के छ अरू? के सुत्केरीले खाने कुराहरू के के छन् अरू भन्नु त ल? के के खाए ठिक हुन्छ सुत्केरीले?
भइसकेको हो र
नै अब हुँदैछन् के, अब भइसक्यो त्यहाँ।
एक महिनापछि होइन र?
के अहिले के खान ठिक हुन्छ?
अगाडि अब यो फलफुलहरू, अब अन्डाहरू, त्यही हो, भिटामिन सी चाहियो।
गडीहरू छैन? गडीहरू ठिक छ होला नि?
छ छ,
मिर्चीहरू, गडी मिर्ची अरू के हुन्छ?
त्यही हो।
हो ल, हो त्यो ल।
पहिला पोसाकिलो चिज चाहियो अरे कि
त्यो अङ्गुर राखिदिनु न,
आटाहरू, आटा होइन,
पोसिलो के हुन्छ? पोसिलो चिजहरू यहाँ के छ तपाईँसँग?
त्यो फलफुलहरू भयो, काजुहरू ल्याइदिनु भयो, काजुहरू छ,
ए काजुहरू हो, सही हो, काजु हो।
काजु हो यस्तो भन्नुको काजु फल के के छन् त निकाल्नु
उसले त हर्लिक्स अब त्यहाँ दुध छैन के अरे, दुध नभए काम लाग्दैन।
होर्लेसहरू छ।
त्यो अङ्गुर राखिदिनु त ल,
त्यो त तातो पानीमा राखेर नि मिल्छ होर्ले।
अङ्गुर, यो
गुड छ, गुड ए हो र,
गुड छैन, गुड त के भिटामिन हुन्छ र, धुलो
ए हुन्न र भिटामिन।
के कसो हो र?
फाल्नको लागि हो त्यो त।
उमा हुन्छ क्या च्यवनप्रासमा
केही पर्दैन, हाल्दै नि भइहाल्छ।
त्यो अङ्गुर राखिदिनु
ल अङ्गुर राखिहाल्नु त पहिला।
अङ्गुर राख्नु।
कति लाने अङ्कल दाइ?
यो छोप्ने
कति लाने ल दाइ भन्नु त, अङ्गुर कति लाने?
गाडीमै हाल्नुपर्छ।
किलो एक किलो त होला नि।
1 किलो? ल 1 किलो हालिदिनु ल, ल राम्रो राम्रो हालिदिनु है।
कति कति लगाएन कुहिन्छ कि यो धेरै लगायो भने।
अरू के छ? अनि ऊ छ होइन तपाईँसँग? स्याउ छ होइन?
सेउ छ।
ल स्याउ कति छ? पैसा पुग्छ?
अलि राम्रो राखिदिनु है।
यताबाट नि यो
उहाँ जाँदाखेरि घाँची नपरोस् भाइ,
त्यही त
यस्तै हो।
बाङ्गो देखियो कि यो के अरे त्यो गर्न चाहिँ कि बाङ्गो देखियो कि कि यो बाङ्गो देखाउन कि खै
देखिने त्यही त होइन, हुन्न
खै होइन, ठिक छ।
होइन, अब छाड्दैन, अब यो फुट्दैन, यो यस्तै होस्।
सक्नुहुन्छ ल होइन
केमा राख्छु? बाइकमा?
बाइकको
बाइकमा राम्रोसँग सामान पर्छ भाइ, बाटो खराब छ।
बाइकमा
अरू ल लु गर्नुहोस् ल, के भन्छ गरिदिनुहोस् त।
ऊ के अरे काजु
कसो छ काजुलाई?
190 पोका पर्छ, कति पोका?
ल ल एउटा पकाइदिनु।
एक पोका
अनि दुई तिनवटा गरिदिनु न। नरिवल कि नरिवल भन्छ कि अब
बढी भन्ने नरिवल।
नरिवल पनि पौष्टिक हुन्छ।
हुन्छ नि नरिवल।
हुन्छ होला त्यो। मिर्ची हिसाब पनि गर्नु है।
यो हो नि यति लागिसक्यो
खै यसो तौलेर हो यो।
यो हजुर हो, यो तौलेको थिएन।
छैन, सोध्नुहोस् छैन। यो तौल छैन
ल एकदम फास्ट गर्नुहोस्।
हे तेरि कति नराम्रो गराएर बाँध्न
होइन, हुन्छ खानु बल्ल बनाउन।
मैले बाँधिदिन्थेँ र।
झन् बलियो बाँधेको।
दिदी क्यामेरा खिच्नु
यो हाम्रो पत्रकारको टिम मिलेर
दर्शकबिन, यहाँनिर मसँग अन्डा छ र ओछ्यान ओढ्ने ओछ्याउने दस्तानाहरूदेखि लिएर हरेक किसिमका लत्ता कपडाको सामानहरू लिएर हामी चाहिँ यो ठाउँमा आएका छौँ। मङ्गली दमाई चाहिँ 16 वर्षको उमेरमा 8 महिनाको बच्चा को बाउको हो भन्ने चाहिँ अझै पत्ता लागिराखेको छैन। उहाँले चाहिँ यो समस्या हामीलाई भनिसके पछाडि हाम्रो कार्यक्रम सङ्घर्षको कथाले यो समस्या बाहिर ल्याइसके पछाडि धेरै देशव्यापी रूपमा भइराखेको छ र धेरै पत्रकारहरूले यसको चाहिँ खोज अनुसन्धान गरिरहनु भएको छ। र हामीले चाहिँ यहाँनिर मङ्गली दमाईलाई चाहिँ चाहिने रासन पानीदेखि लिएर चाहिँ पौष्टिक आहारहरू खानेकुराहरू लिएर हामी चाहिँ यो घरमा आएका छौँ। आउनुहोस् भिडियो गरेर हेरौँ।
यो खास गरी पहिला चाहिँ यो कसरी बाहिर यो घटना चाहिँ?
यो चाहिँ यो यसभन्दा अगाडि नै हामीले चाहिँ कार्यक्रम सङ्घर्ष कथा बनाइसके पछाडि यो एकदमै व्यथित थियो र यो घर चाहिँ बनाउनुपर्छ भनेर चाहिँ हामीले केही थोरै पैसा मेरो तर्फबाट 20,000 पैसा र अरू अन्य साथीहरूबाट पनि अरू पत्रकारबाट पनि केही पैसा उठिसके पछाडि केही महिनाभित्रमा घर बन्छ भनेर भन्नुभएको थियो र फेरि घर बन्यो कि बनेन भनेर यहाँ चेक गर्न आउँदाखेरि मङ्गली दमाईको समस्या बाहिर निस्केको थियो।
ए हस् हुन्छ, हामी यो अन्डा होइन, ल ल ल
अन्डा
हामीले ल यो त सबैभन्दा पहिला यो बहिनी, खै बहिनी अब तपाईँको लागि हेर्नु त के के ल्याइदिएको छु होला, ल भन्नु त। कसरी थाहा भयो? हो भन्नुभएको थियो मिक्सी लिएर आउँदैछु भनेर। ल हेर्नु, ए कति राम्रो छ। ल सिलाउनु पर्दैन, यो सिलाएकै हो, सिलाएकै।
सिलाइ सिलाइ
अलि यता आउनु त, ल उतातिर क्यामेरामा छिर्किन्छ। ल यो मेक्सी हेर्नु त ठिक्क हुन्छ। ल नाप्नु त यता यहाँ बाहिरबाट यसरी। ल ए ठिक्कै छ। ल अब यो मेक्सीमा अलि सजिलो हुन्छ है, टाइट कपडाहरू लाउनु हुँदैन यस्तो अवस्थामा, त्यही भएर यो हेर्नु, यो पछ्यौरी ठिक छ, न्यानो छ होइन त? कस्तो लाग्यो पछ्यौरी? राम्रो लाग्यो? अनि यतातिर यो चाहिँ पेटीकोट है।
पेटीकोट।
ल यो तपाईँको लागि होइन, अब यो तपाईँको परिवारका लागि हेर्नु त यहाँ के के छ होइन, यो होइन देखाइदिउँ, यो देखाइदिउँ।
भयो भयो, निकाल्न पर्दैन, भयो भयो।
ल
तपाईँलाई सुत्ने कुरा अप्ठ्यारो छ भनेर हामीले हिजो देखाएको थियौँ नि त।
हजुर
यो खै हँसिया के छ काट्ने? आया ल सुत्नको लागि अप्ठ्यारो छ भनेको होइन त तपाईँहरूले?
चुडी चुडी।
हजुर
ल यो हामीले आफ्नो तर्फबाट व्यक्तिगत तर्फबाट ल्याएका छौँ है।
हजुर
अब अरू अरू सहयोगी
यो चाहिँ तपाईँलाई एकजना व्यापारीले हामीले तपाईँहरूको कुरा सुनायौँ नि जब भिडियोमा, उहाँले देखेर तमघासको एकजना लक्ष्मी फेन्सी भन्ने दाइले ल मेरो तर्फबाट लगिदिनु यो भनेर पठाइदिनु भएको।
हजुर हजुर। ए हजुर हजुर हजुर।
सिरानी तन्ना हेर्नु त।
सिरानी तन्नै।
अब यो हेर्नु ल सिरक
यसमा चाहिँ नानी सुत्ने हो फेरि सबै है,
ए
ल यो नानीको लागि,
यसमा चाहिँ नानी मात्रै सुत्ने हो।
नानीको लागि।
नानीलाई कुनै पनि कमी महसुस नगराउनु होला है।
हस् हस् हस्।
तपाईँहरूसँग मोबाइल छ कि नै?
छ हजुर छ, स्विच अफ छ।
मोबाइल छ होइन?
अब यहाँ चार्ज गर्न अब उहीँ गाउँमा जाने हजुर।
ए चार्ज गर्न गाउँमा जानुपर्छ।
अब के गर्ने त अब।
अब केही दुःख पर्दा उ गर्दा हामीलाई सम्झिनु, हामी आउँछौँ, टाढा भए पनि हामी आउँछौँ है।
हजुर
नानीको परिस्थिति नहुँदासम्मको लागि हामीले एकदमै ख्याल गरेर नानीलाई के कसरी हुन्छ। अब यसमा होइन के के छ थाहा छ?
हजुर
यसमा एकदमै पोसिलो खानेकुराहरू नानीको लागि है, काजुहरू होइन, त्यस्तो चिजहरू छ, पोसिलो चिजहरू छ, एकदमै सम्हालेर राखिदिनु होला नानुको लागि भनेर विशेष त होइन।
हजुर नानीको लागि। हजुर हजुर।
अन्डा कता छ? अन्डा पनि थियो है, अन्डा ल्याइदिनु त।
अन्त
ल अन्डा ल्याइदिनु।
अन्डाभित्र नै छ।
र हामीले हेर्नु अब अन्डा पनि लिएर आएका छौँ अब नानुका लागि भनेर।
अन्डा दिनु बाहिर छ।
ल यो हेर्नु, यो अन्डा है, यो नानीको लागि हो है, तपाईँहरूले पनि खानु होइन।
हजुर हस् हजुर ल।
GTV हरपल तपाईँको हृदयमा।